त साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई भिजी सफ्टवेयरबाट चाहिँ कसरी भ्याट बिल काट्ने भनेर तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है त। म तपाईहरुलाई आज भिजी सफ्टवेयरबाट चाहिँ कसरी भ्याट बिल काट्ने भनेर सिकाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक गर्न नछुटाउनुहोला र मिठो कमेन्ट पनि गर्न नछुटाउनुहोला। तपाईहरुलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला हामीहरूले भिजी सफ्टवेयर चाहिँ खोल्नुपर्ने हुन्छ। भिजी सफ्टवेयर यसरी अन हुन्छ, अन भइसकेको छ। यसलाई हामी ओके गर्छौँ, फेरि यसलाई ओके गर्छौँ। त्यसपछि अब यो यति धेरै नामहरू छ। हामीहरू यहाँ प्रशान्त इन्टरप्राइजेस खोलिरहेको छौँ। यहाँ पासवर्ड राखेको छ, पासवर्ड राखेर खोलेँ। हेर्न सक्नुहुन्छ खोलिसकेको छ। अब हामीहरू बिलको तयारी गर्नलाई यहाँ जान्छौँ र सेल्समा जान्छौँ। यहाँ र यसमा एडमा जान्छौँ र आज 18 गतेको बिल काट्नलाई हामीहरू यहाँ यसरी गर्छौँ। भ्याटवाला बिल काट्नु छ भने यहाँ गर्छौँ, भ्याट 13%मा राख्छौँ। यदि नन भ्याटमा छ भने, नन भ्याटको काट्नु छ भने यहाँ नन भ्याट राख्छौँ र भ्याट र नन भ्याट दुइटै काट्नु छ भने चाहिँ यहाँ भ्याट आइटम वाइज भनेर राख्छौँ। मैले चाहिँ यहाँ भ्याटवाला मात्रै काट्न थाल्दैछु। यसलाई भ्याटवाला काट्नलाई यहाँ राख्छु र यहाँ नाम बनाउँछु। नाम बनाउनलाई F3मा, यहाँनिर रहेको F3मा थिच्नु होला। किबोर्डमा F3मा थिचेपछि यसरी आउँछ र यहाँ जस्तो एउटा नाम राखिदिउँ, सुमन कार्की भनेर राखिदिएँ। यो नाम अगाडि नै बनिसकेको रहेछ, त्यस कारणले मानेन। त्यही भएर यहाँ क्लिक गर्नुहोला र यहाँ थरलाई फेर्न सक्नुहुन्छ। यसलाई खनाल बनाइदिएँ, खनाल। अब यसलाई तल सारेँ। अब किबोर्डमा यास थिच्नुहोला, यहाँनिर रहेको यासलाई थिच्नुहोला। यास थिचेपछि यस्तो आयो। अब यु थिच्नुहोला, यु थिचेपछि यस्तो आउँछ। सन्ड्री क्रेडिटर्स भनेको साउ हो र सन्ड्री डेप्टर्स भनेको हामीहरूले बेच्दाखेरि चाहिँ सन्ड्री डेप्टर्स भनेर राख्नुपर्ने हुन्छ। सेल्स गर्दाखेरि, किन्दाखेरिको नाम बनाउँदा सन्ड्री क्रेडिटर्स भनेर राख्नुपर्छ भने बेच्दाखेरि चाहिँ सन्ड्री डेप्टर्स राख्नुहुन्छ। सन्ड्री डेप्टर्स राखेर यहाँनिर किबोर्डमा इन्टर थिच्नु होला। इन्टरमा यसरी ट्याक्क हानेपछि यस्तो आउँछ। र अब यसलाई सेभ गर्नलाई हामीहरूले F2मा थिच्नुपर्ने हुन्छ। किबोर्डमा यहाँ माथि हेर्नुहोला, F2 लेखेको छ, F2मा थिच्नुहोला। त्यसपछि यो सेभ हुन्छ। सेभ भएपछि यसरी आउँछ। यसलाई इन्टर हान्ने अनि यहाँ आइटमको नाम राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ आइटम बेबी पोको भनेर यहाँ राखिदिएँ। यो कति पिस छ यहाँ यसरी साइडमा देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ 140 पिस छ भनेर देखाएको छ। अब मैले यहाँ माथि 96 पिस राखिदिएँ। यसरी नै अरू आइटमहरू राख्ने हो। मैले चाहिँ यति मात्रै देखाएँ। र यसलाई मैले सेभ गर्नु पऱ्यो भने F2मा थिच्नु होला। F2 थिचेपछि यसरी तल आउँछ। तल आएपछि यहाँ भी थिच्नु होला, किबोर्डमा भी थिच्नु होला। भी थिचेपछि यस्तो आउँछ अनि इन्टर हान्नु होला। इन्टर हानेपछि भ्याट लाग्छ, देख्नुहुन्छ भ्याट लागिसकेको छ। अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ।
सेभ गर्नलाई यहाँ F2 थिच्नु होला। किबोर्डको F2 थिचेपछि यस्तो आउँछ। फेरि F2 थिच्नुहोस्, फेरि F2 थिच्नुहोस्। अब सेभ भयो। यसलाई स्केपमा एकपल्ट गर्नुहोला। यति गर्नुभएपछि तपाईँको बिल सेभ भयो। अब भने तपाईँहरूलाई बिल काट्ने तरिका सिकाउन थाल्दैछु, कसरी काट्ने त बिल। अब यति भइसकेपछि तपाईँहरूले अब दाहिने साइडमा रहेको डिस्प्लेमा लानुपर्ने हुन्छ। डिस्प्लेमा तपाईँहरूले यहाँबाट पनि लान सक्नुहुन्छ, यतापट्टिको यो थिचेर, एरो चिन्ह थिचेर किबोर्डको, र अर्को भनेको माउसबाट पनि माउसको कर्सर यहाँ लगेर ट्याक्क क्लिक गर्न सक्नुहुन्छ। र क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ भ्याट रिपोर्टमा यसरी लानुहोला, क्लिक गर्नुहोला, यहाँ फेरि क्लिक गर्नुहोला, त्यसपछि यहाँबाट तल ल्याउनुहोला, भ्याट रिपोर्टमा ट्याक्क गर्नुहोला। क्लिक गरेपछि यहाँ देख्नुहुन्छ माघ भनेर छ। अब हामीले इन्टर दुईपल्ट तिनपल्ट हान्नुपर्ने हुन्छ, 1 2 3, तिनपल्ट गरेपछि यसरी खुल्छ। अब हामीले बनाएको बिल चाहिँ तयार गरेको बिल, सेभ गरेको बिल यहाँनिर हुन्छ। यहाँ तल सारेर इन्टर हान्नु होला। फेरि इन्टर हानेपछि यसरी सर खुल्छ। र मैले चाहिँ यो बिल काट्नुपर्ने थियो र यो बिल काट्नुपर्ने थियो र बिल नम्बर हेर्नुपर्ने हुन्छ। हामीहरूले यहाँ बिल प्याडमा पनि नम्बर हेर्नुपर्ने हुन्छ। 226 आएको छ। 226 बिल नम्बरबाट चाहिँ हामीले बिल काट्नुपर्ने छ 226बाट। त्यस कारणले गर्दा यहाँ 226, यसमा पनि 226 चाहिन्छ। 226 यहाँबाट काट्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बिल तयारी छ। र यो बिल अब हामीले कसरी लेख्ने त भन्दाखेरि हामीहरूले पहिला भनेको डेट अर्थात् मिति लेख्नुपर्ने हुन्छ। मिति कहिलेको छ, 14 गतेको मिति छ यहाँ, 10को महिना 14, यहाँनिर 10को महिना 14 लेख्नुपर्ने हुन्छ। त्यसको लागि 2081 10को महिना 14, 2081 10को महिना 14 हामीहरूले मिति लेख्यौँ। मिति लेखिसकेपछि यहाँ नाम लेख्नुपर्ने हुन्छ। नाम कसको छ? नरेन्द्र गौतम, नरेन्द्र गौतम। ठेगाना चाहिँ यहाँ आफैले लेखिदिनु होला। आफ्नै ठाउँको नाम लेखिदिइरहेको छु, निजगढ। र अब सामान के छ त भन्दा माउन्टेन ड्यू 2 लिटरको छ। यहाँ 1 नम्बर लेख्नु होला। याचस कोड छ छैन त्यो अहिले चेक गर्न मैले तपाईँहरूलाई सिकाउनु नै छु। पहिला नाम लेखौँ, MOUNTAIN Mountain Dew 2 litre 25 CASE 1502 37550। 2 नम्बरमा रहेको छ 2.5 2.25 L PLLA PLASN होइन रहेको छ यहाँ 2.25 L PLASN 1 into 6 Coke COK Coke SLD 270। कति छ त यहाँ? 35, 35 केस 13 92 48 720। यसलाई सर सार्यौँ। यहाँ जम्मा लेखिदिने हो, जम्मामा जम्मा लेख्नुपर्छ 86 270। यहाँ कर लाग्ने मूल्यमा 86 270 अनि 13%ले कर कति हुन्छ त यसको 11 215 10 हेर्न सक्नुहुन्छ। 13%ले 11,215.10। यसलाई अब कर लाग्ने मूल्य भनेको 86,270, 13%ले 11,215। अब टोटल लेख्नु बाँकी छ 97,485 रुपियाँ 10 पैसा लेख्नुपर्ने हुन्छ। देखाउन लागिरहेको छु 97,485 रुपियाँ 10 पैसा। यति लेखेर यहाँ आफ्नो साइन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिरको लेखेको हो यसरी यो बिल यहाँ यसरी अलि प्रष्ट आएको छैन होला, हेर्न सक्नुहुन्छ। यसरी लेख्ने हो। र यसरी लेखेर तयारी भइसकेपछि अब हामीहरूले खातामा कसरी चढाउने त त्यो पनि तपाईहरुलाई देखाउन लागिरहेको छु, हेर्दै रहनुहोला। अब यही बिललाई खातामा पनि चढाउने छु, बिक्री खातामा। बिक्री खाता हेर्न सक्नुहुन्छ, बिक्री खाता। अब यसमा बिक्री खातामा चढाउन तपाईले यहाँ डेट लेख्नुपर्छ पहिला 2081 10 को महिना 14 गतेकै बिल हो यो। अब नम्बर कति पुगेको छ भन्दा 226, 226। नाम के छ? नरेन्द्र गौतम, नरेन्द्र GAUTAM, Narendra Gautam. अब यसको यहाँ प्यान नम्बर चाहिँदैन। यसमा प्यान नम्बर राख्नको लागि चाहिँ कुनै पनि फर्मको नाम छ भने चाहिँ यहाँ प्यान नम्बर राख्नुपर्छ, नत्र यहाँ प्यान नम्बर चाहिँदैन। र यसको अब यहाँनिर लेख्नुपर्छ करयोग्यमा, करयोग्य कर लाग्ने आइटमको चाहिँ बिल बनाएको हुनाले गर्दा हामीले यहाँ कर लाग्ने कति छ त भन्दा यहाँनिर हेर्न सक्नुहुन्छ 86,270 छ र हाम्रो भ्याट रहेको छ 11,215। यो लेख्ने हो। टोटल चाहिँ लेख्नु पर्दैन, टोटल नलेखे पनि हुन्छ। त्यसै कारणले गर्दा मैले यहाँ लेखिदिन लागिरहेको छु 86,270 अनि यहाँ भ्याट रहेको छ 11,215 रुपियाँ 10 पैसा। देख्न सक्नुहुन्छ। यसरी नै हो बिल बनाउने। बिल बनाएर यसरी नै हो चढाउने बिक्रीमा। कर छुटको छ भने चाहिँ यहाँ लेख्नु होला, यो लाइनमा यहाँनिर लेख्नुपर्ने हुन्छ। कर छुटको हो भने, कर नलाग्ने आइटमहरूको हो भने चामल, गेडागुडी, दाल आइटमहरू, चिउरा भुजाको छ भने चाहिँ यहाँ लेख्नु होला, बेसारको यहाँ लेख्नु होला र कर लाग्ने मूल्यहरूको चाहिँ यहाँ लेख्ने हो र भ्याट चाहिँ यहाँ लेखिदिने हो। टोटल लेखिरहनु जरुरत छैन। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो त? भ्याट बिल काट्ने तरिका यदि तपाईहरुलाई अहिलेसम्म थाहा थिएन भने यो भिडियोबाट जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वासको साथ तपाईहरुलाई यदि अझै पनि थाहा भएन र केही कुरा मनमा लागेका छन् भने तपाईहरुले प्रश्न सोध्न सक्नुहुनेछ र म तपाईहरुलाई त्यसै अनुसारको भिडियो बनाएर तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। र अहिलेसम्म एक लाइक पनि गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको यस भिडियोबाट तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।